फर्स्ट अफ अल तपाईँहरूले सानो मायालाई यति धेरै माया अनि ब्लेसिङ्स दिनुभएकोमा thank you so much to each and every one है। धेरैजनाले मलाई मेसेन्जरमा कमेन्टमा धेरैवटा क्वेसन सोध्नुभएको थियो रिगार्डिङ सान्विका है। सो त्यही भएर चाहिँ मैले आज भिडियो बनाएको छु। Hello everyone, welcome back to my video again है। र फर्स्ट अफ अल धेरैजनाले मलाई सोध्नुभएको थियो कि तपाईँले सान्विकालाई कुन चाहिँ क्रिम लगाउनुहुन्छ भनेर। सो म चाहिँ उसलाई जोन्सन र हिमालयको लगाउँछु है। र ऱ्यास क्रिम कुन चाहिँ लगाउनुहुन्छ भनेर सोध्नुभएको थियो। अहिले चाहिँ मैले सेबामेडको लगाउँदैछु, नभए चाहिँ तपाईँलाई म चाहिँ टेडी बी नभए हिमालय पनि लाउँछु है। सो फर्स्टमा चाहिँ मैले हिमालय लाउँथेँ, त्यो अलिक मन परेन। सो त्यो पछि मैले सेबामेड र टेडी बी चाहिँ लगाउँछु है। ज्यादातर चाहिँ म टेडी बी नै लगाउँछु। आज त्यो चाहिँ ब्लिङ्केटमा छैन रहेछ, सो सेबामेड लगाउँदैछु है। र कतिजनाले सोध्नुभएको थियो मलाई कि सान्विकालाई तपाईँले कति टाइम बाद दिनुहुन्छ भनेर। सो म उसलाई चाहिँ डेली नै नुहाइदिन्छु है। सो डक्टरले पनि भन्नुभएको थियो डेली नुहाएको नै राम्रो है। सो त्यो पछि सोध्नुभएको थियो डाइपर कुन चाहिँ लाउनु भएको थियो भनेर। सो डाइपर चाहिँ म उसलाई 2 टाइप्सको लगाउँछु, तर मैले धेरैवटा डाइपर युज गरेँ, तर मलाई चाहिँ प्याम्पर्स नै मन पऱ्यो। उसलाई फर्स्ट दिनकै मैले एउटा चाहिँ टेप, यो चाहिँ रातिको लागि है, र अर्को चाहिँ प्यान्ट स्टाइलको यो 360 डिग्री भन्ने पाउँछ है। सो त्यसमा चाहिँ लिकेज एकदमै हुँदैन। मलाई अरूमा चाहिँ नि अलिकति लिकेज भएको जस्तो लाग्यो है। सो मलाई चाहिँ अब आफ्नो आफ्नो प्रेफरेन्स हो है। र मैले चाहिँ यो प्याम्पर्सको लगाउँछु है, र मलाई चाहिँ यो मन पर्यो है। सो म यसमा चाहिँ के डिस्क्लेमर दिनु चाहन्छु भन्दाखेरि चाहिँ फेरि मैले जे जे प्रडक्टहरू युज गर्दैछु है सान्विकालाई, त्यो सबै नानीहरूलाई पनि अब ठिक हुन्छ भनेर म पनि भन्नु सक्दिनँ है। तपाईँले एकपल्ट ट्राई चाहिँ गर्नु सक्नुहुन्छ। धेरैजनाले सोध्नुभएको थियो, त्यही कारणले यो भिडियो बनाइदिएको, किनभने सबै नानीहरूको अलग अलग हुन्छ होइन। अब कसैलाई यो फाप्छ, कसैलाई फाप्दैन। अब सान्विकालाई फाप्यो भन्दामै अब अरू नानीहरूलाई पनि राम्रो हुन्छ भन्ने चाहिँ म भन्दिनँ, तर तपाईँहरूले ट्राई गर्नु चाहिँ सक्नुहुन्छ, किनभने सबै बेबीहरूको स्किन त सेन्सिटिभ नै हुन्छ है। र जे जे प्रडक्टहरू मैले यहाँ युज गर्दैछु त्यो सबै चाहिँ बेबीकै प्रडक्टहरू हो। र धेरैजनाले सोध्नुभएको थियो लुगा पनि कहाँबाट किन्नुहुन्छ भनेर। सो लुगा चाहिँ म उसलाई चाहिँ most of the time online first क्राईबाट किन्छु है, नभए चाहिँ हपस्कचबाट, नभए चाहिँ मोस्ट अफ the लुगा उसको चाहिँ हामी चाहिँ वेस्ट साइडबाट किन्छौँ है। वेस्ट साइडमा चाहिँ एकदमै राम्रो कलेक्सन हुन्छ नानीहरूको है। सो म चाहिँ अब अफलाइन किन्नु पऱ्यो भने चाहिँ वेस्ट साइड नै प्रिफर गर्छु है, नत्र भने चाहिँ अनलाइनमा चाहिँ म फर्स्ट क्राई र हपस्कचबाट मगाउँछु। हपस्कचको मलाई अझै झन् क्वालिटी राम्रो लाग्यो। जुन चाहिँ लाउँदैछु त्यो हपस्कचको नै हो है, एकदमै राम्रो क्वालिटी छ, एकदमै मन पऱ्यो। यो त तपाईँहरूले देख्नु नै भएको कति लगाउँछ सान्विकाले। हेर्नुहोस् न, उसलाई चाहिँ जे पनि मुखमा चाहिँ हाल्नै पर्छ अहिले हो। अन्त लुगा लाउनु चाहिँ यति डरलाग्दो मैले स्ट्रगल गर्नुपर्छ नि उसलाई चाहिँ केही न केही चाहिँ एकछिनको लागि भुलाउनै पर्छ, अन्त मात्रै म उसलाई चाहिँ लुगा लगाउनु सक्छु है। अन्त धेरैजनाले मलाई सोध्नु भएको थियो, दिदी तपाईँले अहिले सान्विकाले त सलिड खानु थालेको छ, सलिड त होइन उसले सेमी सलिड खान्छ, सो दिनमा चाहिँ उसले दुध चाहिँ कति टाइम खान्छ भनेर भनेको थिएन। सो त्यो पनि हेर्नुहोस्, अलग अलग बेबीको अलग अलग प्रेफरेन्स हुन्छ है। भोक त सबैलाई एकै टाइममा लाग्दैन नि, हामी ठुलो मान्छेलाई पनि त भोक त सबैजनालाई एकै टाइममा त लाग्दैन नि त है। सो उसको प्रेफरेन्स छ। अहिले उसले माम खानु थालेकोदेखि चाहिँ उसले एकदमै कम्ती दुध खान्छ है। अब भनौँ न 2 टाइम, 2 to 3 times खान्छ, त्यो पनि अब प्रायः उसले न्याङ न्याङ गर्दै नै खान्छ। प्रायः उसले त्यो मामहरू नै खानु खोज्छ र म उसलाई चाहिँ एकदमै बेसी खिचडीहरू नै दिन्छु है, भेजिटेबल्सहरू दिन्छु है, कोही कोही बेला हलुवा बनाएर पनि दिन्छु, ओट्स बनाएर पनि दिन्छु है। सो म उसको चाहिँ के भन्नुहोस् त टेस्ट चेन्ज गराइदिइरहन्छु होइन। अन्त फ्रुट चाहिँ उसले सबै नै खान्छ है, त्यस्तै नै गर्नुपर्छ, किनभने लास्ट टाइम हामी उसको डक्टरकोमा जाँदाखेरि चाहिँ एकजना नानी चाहिँ रहेछ 18 मन्थ्स भएको र उसको मम्मीले चाहिँ भन्दै थियो उसले सबै कुरा खान्छ भनेर भन्नुहुँदै थियो होइन। अन्त मैले भने अँ उसले त सबै कुरा खान्छ, हामी त उसलाई भेजिटेबल्स फ्रुट सबै दिन्छु, सी लभ्स एभ्रिथिङ भनेको त उहाँको बेबीले चाहिँ के हुँदो रहेछ अहिले चाहिँ 18 मन्थ्स पुगिन्जेलसम्म पनि फ्रुट्सहरू धेरैवटा भेजिटेबल्सहरू चाहिँ केही पनि खानु हुँदैन। सो हामीले चाहिँ नानीहरूलाई चाहिँ सानोदेखि जस्तोमा एडजस्ट गर्छौँ नि, मलाई चाहिँ लाग्छ कि त्यस्तै नै हुँदै जान्छ जस्तो लाग्छ है। अन्त धेरैजनाले मलाई सोध्नु भएको छ तपाईँले एसीमा राख्नुहुन्छ कि हुँदैन भनेर। अहिले चाहिँ उसलाई अलिक सर्दी लागेको छ, सो म यो नेजल ड्रप दिँदैछु उसलाई। सो हामीले चाहिँ ऊ त अब जन्मेको डिसेम्बरमा है, त्यति बेला त एसीको जरुरत थिएन, तर जबदेखिको गर्मी लाग्यो हामीले सान्विकालाई चाहिँ एसीमै सुताउँछौँ है। तर हामी एसी खोल्दाखेरि चाहिँ फ्यान पनि खोल्छौँ र डक्टरले भन्नुभएको थियो एउटा बलमा पानी पनि राख्नु ह्युमिडिफिकेसनको लागि भनेर। यस्तो गर्दा चाहिँ नानीहरूलाई सर्दी लाग्दैन र ड्राई पनि हुँदैन भन्ने चाहिँ हामी जति बेला पनि एसी खोल्दा चाहिँ फ्यान पनि खोल्छौँ र बलमा पानी पनि राख्छौँ है। सो नुहाउनुको लागि चाहिँ म उसलाई युज गर्छु जोन्सनको टप टु टो बाथ है, बाहिर जाँदा चाहिँ, र घरमा चाहिँ जोन्सनकै साबुन नै चलाउँछु, अरू चाहिँ जोन्सनकै लोसन र प्रिकली हिट पाउडर चाहिँ हिमालयको चलाउँछु है। र यो पनि हो तपाईँको डाइपर ऱ्यास क्रिम, त्यो पनि राम्रै हुन्छ। र मिमीको चाहिँ हामी चलाउँछौँ उसको लन्ड्री र तपाईँको जति पनि भाँडा छ, तपाईँको प्यासिफायर छ, त्यो पनि सबै धुनुको लागि चाहिँ त्यो युज गर्छु है त। सो धेरैवटा प्रडक्टहरू अरू पनि छ, धेरैवटा सोध्नु भएको छ कुन चाहिँ ब्रान्डको स्ट्रोलर है र बेबी क्यारिङ ब्याग कुन चाहिँको भनेर। सो त्यो सबै कुरा चाहिँ अब एउटै भिडियोमा भन्नु चाहिँ अब के हुन्छ होला, एकदमै लामो हुन्छ होला। सो आजको भिडियोमा चाहिँ मैले यति भनिदिएको छु। अन्त लास्टमा चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन है, त्यो चाहिँ धेरैजनाले सोध्नु भएको छ र यो चाहिँ खासमा चाहिँ नानीहरूको लागि चाहिँ इम्पोर्टेन्ट पनि हो है। र उहाँले मैले भनेको थिएँ एउटा भिडियोमा भ्याक्सिन लगाउँदाखेरि चाहिँ यो जेल लगाउनु भनेर है। र त्यो जेल लाउँदाखेरि चाहिँ नानीहरूलाई चाहिँ के हुँदो रहेछ भन्दा चाहिँ भ्याक्सिन लगाएपछि एकदमै आराम पाउँदो रहेछ। सो भ्याक्सिन लाउने बित्तिकै चाहिँ के गर्नुपर्छ, त्यो चाहिँ जहाँनिर भ्याक्सिन लाग्छ त्यसको वरिपरि चाहिँ त्यो जेल लगाउनु पर्दो रहेछ है। सो त्यसले चाहिँ एकदमै नानीहरूलाई सुदिङ पनि हुँदो रहेछ र एकदमै त्यो गाँठोहरू हुन्छ नि उनीहरूको, त्यो हुँदैन रहेछ, पेन हुँदैन रहेछ। सो त्यो चाहिँ हो तपाईँको थ्रोम्बोफब जेल है। यो चाहिँ एकदमै तपाईँहरूले किन्नु होला, धेरैजनाले क्वेसन सोध्नु भएको थियो। I hope तपाईँहरूलाई यो भिडियो चाहिँ मेरो हेल्पफुल हुन्छ होला। जतिजनाले मलाई क्वेसनहरू सोध्नु भएको थियो तपाईँहरूले एन्सर पाउनुभयो होला। नेक्स्ट भिडियोमा फेरि म अरू भन्ने छु है। सो आजको लागि चाहिँ यति नै। Thank you so much for watching my video है। बेबीलाई माम खुवाउँदा खुवाउँदा मेरो पनि माम लागेछ हेर्नुहोस् न। सो अब चाहिँ म र बेबी एकछिन टिभी हेर्ने इन्जोय गर्छौँ है। सो आजको लागि यति नै। Thank you so much for loving us and watching our video and meet you in the next vlog. Bye bye. Love you all and stay happy.